अध्यात्म एक दर्शन हो, चिन्तन धारा हो, विद्या हो, हाम्रो सांस्कृतिक परम्परागत विरासत हो, ऋषिहरू एवं मानिसहरूको चिन्तनको निचोड हो, उपनिषदहरूको दिव्य प्रसाद हो। आत्मा, परमात्मा, जीव, माया, जन्म, मृत्यु, पुनर्जन्म, सृजना, प्रलयको बारेमा आउने जिज्ञासालाई मेटाउने एउटा अद्भुत साधन अध्यात्म हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अध्यात्म के हो र अध्यात्ममा जागृत हुनु मानवको लागि किन आवश्यक छ? अध्यात्म र धर्म एउटै हो त? अध्यात्म मानव जीवनको लागि किन महत्त्वपूर्ण छ? तपाईमा पनि अध्यात्म सम्बन्धी यस्तै कौतूहलता छन् भने आउनुहोस्, आजको भिडियोलाई अगाडि बढाउँ अध्यात्मबारे चिन्तनबाट। तपाईलाई अध्यात्ममा कति रुचि छ? यो प्रश्नको जवाफमा अक्सर हामी नाक खुम्च्याउँछौँ, किनभने अध्यात्म भनेको मन्दिर धाउनु, पूजापाठ गर्नु, व्रत बस्नुलाई हामी अध्यात्म भनेर बुझ्छौँ। हामीले बुझेका यस्तै धार्मिक विधि विधान आत्मसात गर्नेलाई हामी आध्यात्मिक भन्ने गर्छौँ। अहिलेको पुस्ता हरेक कुरामा वैज्ञानिक अर्थ खोज्छन्। उनीहरूले जबसम्म कुनै पनि कुरामा वैज्ञानिक तथ्य भेट्दैनन् तब उनीहरूले त्यसलाई ठोक, आडम्बर, अन्धविश्वास भनेर अस्वीकार गर्छन्। अध्यात्म बारेको बुझाइ र भनाइले उनीहरूमा यस्तै भ्रम पैदा गरिरहेको छ। अध्यात्म भन्नासाथ धर्मसँग जोडेर व्याख्या गरिन्छ। त्यसैले आफूलाई पढेको र शिक्षित भन्नेहरू म त्यति आध्यात्मिक होइन भन्नमा गर्व गर्छन्, जबकि यो सबैको विराट अर्थ छ र यो आफैमा एक विज्ञान हो। अब कुरा गरौँ गीतामा अध्यात्मबारे के भनिएको छ त भन्ने विषयबाट। सामान्य रूपमा भन्ने हो भने अध्यात्म भनेको आफूभित्रको चेतना तत्त्वलाई अनुभूत गर्नु हो। श्रीमद् भगवत गीतामा अर्जुनले प्रश्न गरेका छन्, हे पुरुषोत्तम, यो ब्रह्म के हो? अध्यात्म के हो? कर्मको अर्थ के हो? यो ब्रह्मको जिज्ञासा हो। ब्रह्म ईश्वरीय जिज्ञासा हो, अध्यात्मलाई जान्ने इच्छा हो। अध्यात्म ईश्वर वा ब्रह्म चर्चा भन्दा अलग छ, त्यसैले अध्यात्मको प्रश्न पनि अलग छ। अर्जुनको प्रश्नमा श्री कृष्णले के जवाफ दिएका छन् त? आउनुहोस् अब हामी यस विषयमा कुरा गरौँ। परम अक्षर अर्थात् कहिले पनि नष्ट नहुने तत्त्व ब्रह्म हो र प्रत्येक वस्तुको आफ्नो मूलभूत स्वभाव अध्यात्म हो। म को हुँ? म के हुँ? म के चाहन्छु? मैले कहाँ जानु छ? यही प्रश्नको खोजले अध्यात्मको मार्गमा डोर्याउँदछ। यसले आत्माको ब्रह्माण्डसँग संवाद स्थापित गर्छ। उसो भए अध्यात्म किन आवश्यक छ त? अध्यात्म जीवन यात्रालाई उत्कृष्ट बनाउने मार्ग हो। अध्यात्म परलौकिक विश्लेषण वा दर्शन होइन। अध्यात्मको शाब्दिक अर्थ स्वयंको अध्ययन हो। प्रत्येक जीवनको एक एक शरीरमा पृथक सत्ता छ, त्यही अध्यात्म हो। शरीरभित्र चैतन्य छ, प्राण छ, त्यसभित्र आकार पनि छ। यसबाहेक जे छ त्यो अध्यात्म हो। अध्यात्मबारे यस्तो लेखिएको छ, अध्यात्म फगत ईश्वरीय चर्चा होइन, यो स्वभाव जान्ने केमिस्ट्री हो। अध्यात्म मानव भनेको अध्यात्म मानव मनको तहको अजब गजब रासायनिक विश्लेषण हो। अध्यात्म मानव मनको तहको अजब गजब रासायनिक विश्लेषण हो। अध्यात्मको खास अर्थ आफूभित्रको चेतन तत्त्व अनुभूत गर्नु हो। यस चेतन तत्त्वको सोझो सम्बन्ध परमात्मासँग छ। आत्मालाई परमात्माको अंश मानिन्छ। आत्मा र परमात्मा बीचको सम्बन्धको खोज, संसारको रचनामा यसको भूमिका, मृत्युपछि वा जन्म अघिको यथार्थ, जीवन मरणको चक्रको बारेमा जान्नका लागि आत्ममन्थन गर्नु नै आध्यात्मिक मार्ग हो। म को हुँ यो प्रश्नको खोजीबाट अध्यात्ममा प्रवेश गर्न सकिन्छ। शरीर त म होइन, हात खुट्टा, आँखा, टाउको, मुटु, मृगौला, फोक्सो पनि म होइन। म को हो त? यही खोजले अध्यात्मको मार्गमा डोर्याउँदछ। स्वस्थ जीवनको लागि अध्यात्मलाई बुझ्न जरुरी छ। आत्मा र शारीरिक स्वास्थ्य एक आपसमा सम्बन्धित छ। अध्यात्मको माध्यमबाट मानसिक वा शारीरिक स्वास्थ्यबीच राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। यसले हाम्रो मनलाई शक्ति प्रदान गर्छ। भनिन्छ, जब मान्छे भावनात्मक रूपले स्वस्थ हुन्छ तब मान्छेलाई जस्तो सुकै ठूलो रोगले पनि केही बिगार्न सक्दैन। त्यसैले भावनालाई मजबुत बनाई शारीरिक तन्दुरुस्तीका लागि पनि अध्यात्म मानवका लागि आवश्यक छ। त्यसैले हामीले अध्यात्मको विराटतालाई बुझ्नु जरुरी छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै जीवन उपयोगी मोटिभेसनल भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।